ढुङ्गा सलल सम्झनामा तिम्रो।
Hello hello, welcome to the my channel. After a long time म मेरो च्यानलमा युट्युबको भिडियो लिएर आएको छु तपाईँहरूको सामु। मैले चाहिँ सरी माग्न चाहेँ, म चाहिँ एकदम बिजी भएको कारणले चाहिँ म आफ्नो युट्युबमा चाहिँ म एकदम उपस्थित हुन सकेन होइन। आजको भिडियो चाहिँ यस प्रकार रहेको छ कि होइन, आफ्टर अ लङ टाइम होइन, म चाहिँ आफ्नो भिडियो भ्लग बनाउनु गइरहेको छु। यो चाहिँ किन भन्दाखेरि चाहिँ अहिले चाहिँ जापानमा गोल्डन विक चलिरहेको अवस्थामा चाहिँ आफ्नो समय चाहिँ म एकदम इन्जोय गर्नु गइरहेको छु होइन। त्यो समय चाहिँ मैले चाहिँ आज भ्लग चाहिँ क्र्याब हन्टिङको नाममा दिएको छु। आज क्र्याब हन्टिङ यानि कि क्र्याब समात्नु गइरहेको छु होइन, एकदम समुद्र एरियामा। समुद्र एरिया आउनु बाँकी छ। म चाहिँ अहिले यहाँनिर समुद्र एरियाको साइडतिर छु अनि साइकल राइडिङ जङ्गलको बिचमा रहेछ होइन रे, साथीले भनेको छ। So enjoy the vlog guys है। फेरि पनि म तपाईँहरूलाई सरी भन्छु, आजको भ्लग चाहिँ एकदम इन्जोय हुनेवाला छ होपफुली सो है गाइज। सो स्टे ट्युन है त। ल फाइनली म चाहिँ मेरो डेस्टिनेसनमा आइपुगेको छु होइन, क्र्याब हन्टिङ डेस्टिनेसनमा चाहिँ तपाईँलाई म साथै आजको भ्यू, आजको दृश्य देखाउने कोसिस गर्नेछु। साथै आज मसँग मेरो साथी पनि जोइन भएको छ, उहाँले नै आज यो ठाउँ देखाएको हो। यो ठाउँमा चाहिँ आज क्र्याब टन्नै पाइन्छ अरे भनेर देखाएको छ। तपाईँलाई चाहिँ म क्र्याबको यसो अलिकति चहल देखाउँछु एकछिन होइन। हेर्नु सक्नुहुनेछ यहाँ क्र्याबहरू टन्नै हिँडिरहेको अवस्थामा चाहिँ छ। होपफुली आजको दिन बेस्ट होला भन्ने चाहन्छु। ल म अलिकति कुरो सानो साथीसँग चाहिँ यसो सोधपुछ गर्छु, हेर्नु होला उहाँको विचार चाहिँ के रहेछ भनेर। तपाईँको नामबाट सुरुवात गरौँ न त।
नमस्कार, म किस्मत सुनार, म म्याग्दीदेखि।
म्याग्दी जिल्लाबाट।
हजुर।
म्याग्दी जिल्लामा त एकदम चहल पहल हाम्रो महावीर पुन सरको एकदम चहल पहल छ जस्तै छ। तपाईँलाई के कस्तो लाग्छ?
अब यस्तो हो, महावीर पुन भनेको महावीर पुन नै हो होइन। अब चलपल त यत्तिकै भइहाल्छ, राम्रो मान्छेको त अनि चलपल हुने भनेको के के हो।
अहिले त्यो जिल्लाबाट जोइन हुनुभएको छ, मलाई एकदम खुसी लागेको छ। र आजको गन्तव्य हाम्रो कहाँ हो, के गर्न आएको, त्यसको दुई शब्दमा यसो सानो कुरामा छोटकरीमा होइन, विस्तार गरिदिनु होला।
यस्तो आज चाहिँ हामी क्र्याब हन्टिङ आइरहेको छौँ अनि आज चाहिँ यस्तो जङ्गल सङ्गल नि घुम्ने अनि क्र्याब हन्टिङ गर्ने। आज चाहिँ यस्तो रमाइलो हुनेछ, धेरै रमाइलो हुनेछ। अनि मैले चाहिँ आज चाहिँ मैले दाइलाई धेरै टाइम मागेँ अनि दाइ फेरि हल्का बिजी हुनुहुन्छ। अब हामी त खाली हो, तर दाइ फ्यामिली भएको मान्छे, दाइ एकदम बिजी हुनुहुन्छ। आज मैले दाइलाई रिक्वेस्ट गरेर दाइ आज टाइम दिन्न एक दिनको लागि भनेर अनि आज दाइबाट टाइम दिएको छु र आज एकदम रमाइलो हुनेछ। कृपया फुल भिडियो हेरिदिनु होला। धन्यवाद।
आज रमाइलो गर्नुको लागि तपाईँले आज सामानहरू के कस्तो तपाईँले व्यवस्था गर्नुभएको छ त?
सामानहरू त अब यस्तो हो, अब जाली साली लिए क्र्याब हन्टिङको लागि।
हजुर।
अब म नि यो सानो भ्लगर नै हो।
ए हो र?
अनि अब
ल तपाईँको नाम पनि भन्दैन मेरो साथीहरू मेरो भ्लगबाट होइन।
हजुर।
यो भिडियो देखेर चाहिँ तपाईँलाई पनि यसो पहिचान दिन्छ कि?
ओके ओके। मेरो यस्तो के अरे टिकटकमा जेम्स छ होइन, अनि जेम्स मात्र छ, जेम्स 456 छ।
के नाम भन्नु होला, जेम्स मात्रै एउटा?
अनि त्यस पछाडि फेसबुकमा KMV Krishna छ। KMV Krishna भनेको चाहिँ कृष्ण म्याग्दी भ्लग हो।
आज कुरा सबै कुरा छ तपाईँको।
अनि KMV Krishna भनेको कृष्ण म्याग्दी भ्लग हो। अनि त्यसमा तपाईँहरूले साथी बनाउनु अनि तपाईँहरूले सपोर्ट दिनुभयो भने बल्ल हामीलाई नि केही गर्ने उत्साह हुन्छ, त्यही भएर सपोर्ट गर्नु होला, त्यही नै हो। अनि खानेकुराहरू टन्न बोकेर लिएको छ अनि अब जङ्गल सङ्गल गइन्छ, टक्क लगाएर खाइन्छ, बसिन्छ। आज चाहिँ एकदम रमाइलो हुनेछ। धन्यवाद।
ल, आज सँगै जोडेर बस्नु होला है त।
ओके।
आज चाहिँ हामीहरू हाम्रो गन्तव्यमा पुगिसकेको छौँ। तपाईँलाई चाहिँ हामी किन आएको छौँ, के को लागि आएको छौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी क्र्याब हन्टिङको लागि आएको छ। र यहाँको क्र्याब भनेको यति फास्ट हुने रहेछ कि होइन, भन्नाले यो चाहिँ अट्र्याक्सन होला, अलिकति खुट्टा राख्ने बित्तिकै यिनीहरू यति फास्ट भाग्दो रहेछ कि, तर पनि नेभर गिभ अप, हामीहरू चाहिँ जसरी भए पनि आज क्र्याब हन्टिङ गरिन्छ होइन। So guys enjoy the vlog, come Kismat sir होइन। अनि अरू केही कुरा सोध्नु छ भने भन्नुहोस्। हजुर। क्र्याब झ्याप पारिदिउँ न होइन, आज क्र्याबको होइन। ल आउनु त्यतातिर, तपाईँलाई भ्यू देखाइदिनु, आज हामीहरू कहाँ छ भनेर देखाइदिनु।
त्यस्तो हरियाली, चारैतिर हरियाली छ र हाम्रो साइकल चाहिँ
अनि साथै तपाईँहरूलाई चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ होइन, एक दुईजनालाई रिग्रेट होस् न यो भिडियो हेरेर होइन। होइन, ल आउनुहोस्। ल त्यो जापानिज चाहिँ गयो, किन गयो, के को लागि गयो चाहिँ थाहा भएन। उहाँ पनि हुनुहुन्थ्यो, सायद उहाँले चाहिँ के माछा साछा मारे जस्तो लागिरहेछ, उहाँको टर्न भयो। सो अब हाम्रो टर्न हो। क्र्याब चाहिँ जुम गरेर देखाइदिनु न किस्मत सर।
गङ्गा त अब टाढा भागिसक्यो।
यो
सानो सानो मात्रै हो, अरू केही नै होइन।
यहाँ चाहिँ अब हामीले क्र्याब कसरी समात्न सकिन्छ भन्ने कुरा हो। किराहरू पनि रहेछ फेरि यहाँनिर।
ल आउनु, हामी समुद्रको एकदम बिचमा छौँ, तर अहिले यतिखेर सुनामी होइन अर्थक्वेक आयो भने चाहिँ हामीहरू एकदम डेन्जर ठाउँमा छु। र जापान भनेको चाहिँ एकदम कति बेला के हुन्छ भने थाहा नै हुँदैन। तर यो समुद्री किरा रहेछ है यहाँनिर, धन्य देखाइदिनु न। यो समुद्र किरा समातेर चाहिँ कराब झ्याप पारिदिने हो त।
समुद्र किरालाई क्र्याब झ्याप्न पारौँ।
अँ
अब उसलाई क्र्याब झ्याप पार्ने त क्र्याबलाई नै हो। अलि उता उता जाने कि दाइ?
मलाई त यो समुद्री किरा देखेर डर लागिरहेछ। ल छोडिदिनु अब। ल हामीहरू चाहिँ क्र्याब मार्नु आएको बेलाको अवस्थामा चाहिँ होइन, ऊ त्यहाँ रहेछ क्र्याब, यहाँ पनि क्र्याब छ, तल देखाउँछु है त, क्लोजअप गरेर देखाउँछु। क्र्याब कहाँ छ क्र्याब? क्र्याब हामीले क्र्याब मार्नु आएको छु। ऊ आफ्टर अ लङ टाइम हामीहरू आज क्र्याब हन्टिङमा आएको। क्र्याब तपाईँहरूलाई देखाउँदैछु, ऊ त्यहाँ हिँड्दैछ। हेलो क्र्याब होइन, यहाँ पनि कति भाग्यो, यहाँ पनि क्र्याब, बच्चा बच्चा क्र्याब, सानो सानो क्र्याब रहेछ।
सानो सानो
हेलो क्र्याब,
कस्तो सानो सानो दाइ हेर्नु त कति धेरै।
कहाँ छ?
हेर्नु त सानो सानो।
खोइ ओ क्र्याब, ऊ यहाँ पनि क्र्याब।
यो होइन र?
ऊ
यसले सानो सानो मार्दै के काम, त्यहाँ ठुलो छ के, म देखाइदिन्छु।
कहाँ देखाउनु त?
ए लास्ट ठुलो छ नि त।
ऊ भागिरहेछ,
ए ढुङ्गै फालिदिउँ न।
समातेर लिएर आउनु न।
ए हेर्नु डर लाग्छ मलाई त।
ऊ त्यहाँ पनि भाग्यो, त्यो प्वाल रहेछ नि त। ल आजको क्र्याब हन्टिङ चाहिँ एकदम सक्सेसफुल होला जस्तो लाग्यो होइन। ल गाइस, हामी चाहिँ क्र्याब भएको ठाउँमा आइपुग्यो। यहाँ मान्छेहरूले माछा समातिरहेको छ, तपाईँहरूले देखाउनु पर्दा चाहिँ हामीहरू चाहिँ क्र्याब समात्नु आएको। किस्मत सर के भन्नु छ तपाईँहरूले, के गर्यो के भन्नु छ क्र्याब आज के आज क्र्याब झ्याप जाला जस्तो छ त?
क्र्याब यहाँ हेर्नु न, आज डेन्जरै जाला जस्तो छ।
केसँग सितन होला जस्तो छ त? अनि आज खुकुरी रमसँग,
अब एकछिनमा खाने हो, अब वनमा गएर पोलेर खाने।
अनि साथै खुकुरी रम छ कि नै?
छ बोकेर आएको छ।
ओ सही कुरा। ल हाम्रो किस्मत सरले पनि आज साथ दिनुभएको छ हाम्रो म्याग्दी जिल्लाको।
ए झिकौँ है,
ल समात्नु त, नमार्नु है फेरि, समात्नु मात्रै, समात्नु मात्रै है अहिले त, तलबाट होइन, अँ त्यसै गरेर
झिकौँ, मलाई त डर लाग्छ क्या। कताबाट झिक्ने हो? यस्तो गरेर भोइ डर लाग्छ दाइ मलाई त, तपाईँले समाउनु पऱ्यो।
म एकछिनपछि समात्ने हो एकछिन है त। ल हामी आज क्र्याब समात्न आएको एरिया तपाईँलाई देखाउँदैछु, हेर्नु होला। मान्छेहरू चाहिँ माछा समात्नु आएको छ, हामीहरू चाहिँ क्र्याब समात्न आएको छ। Hopefully hope for the best. आज टन्नै समातेर आज क्र्याब बार्बिक्यू हुनेछ। के क्र्याब?
सक्सेस हुनेछ आज।
अनि क्र्याब बार्बिक्यू हुनेछ है त। ल गाइस, ल साथै यो भ्यू हेर्नु होला। साथै हामीहरू यस्तो एरियामा आएको छ कि साथै होइन ट्रेनको पनि भ्यू मजाको छ गयो होइन।
यता जस्तै जङ्गल
हामी चाहिँ अब क्र्याब समात्न आएको छ। यहाँ देखाउनु त, अब मैले समातेँ क्र्याब, कत्रो ठुलो क्र्याब हो, यता देखाउनु न।
देखाउँछु देखाउँछु।
ओ मागो टु, भाग्यो एउटा त, यता देखाउनु, यता देखाउनु। ओ मागो टुरु ल, आज जाला जस्तो छ क्र्याब झ्याप होइन, समातेर देखाऊँ।
क्र्याब समातेर देखाउनु न। लास्ट डराइदिने भने त
होइन, आज हामीले नेट लिएर आएको छ, मैले तपाईँलाई नेट देखाउँछु, नेटमा पो समात्ने हो त होइन, देखाउँछु है त, यता देखाइदिनु।
अनि यो बनाउने चाहिँ कसरी हो त भनिदिनु नि त मलाई।
के
यो के अरे पकाउने बेलामा चाहिँ
पकाउने म भन्छु, रुक्नु न तपाईँलाई। ऊ यहाँ पनि रहेछ, देखाउनु देखाउनु।
छ छ छ ठुलै छ यहाँ नि।
ओ भागिरहेको नछोडिदिनु अब, यहाँ छ क्या अहिले हामीले यता आउनु।
भागे यार, कडा भागे यार। के हेर्नु दाइ,
ऊ मागो टुरु लभ होइन, यहाँ पनि छ,
जताततै छ क्या दाइ, यहाँ छैन।
यहाँ चाहिँ छैन रहेछ। क्र्याब खोज्नु यस्तो यस्तो बेलामा होइन। यता आउनु, यता आउनु।
ओके ओके।
यहाँ सबै क्र्याब भएको ठाउँ रहेछ होइन, मान्छेहरूले समातेर गएको रहेछ। मलाई सब थाहा पाइसकेको छु, सब मान्छेहरूले समातेर होइन गरेको छ। अनि हामीले चाहिँ अहिले यहाँ अहिले यो गहना खोजी यसरी खोज्नुपर्ने रहेछ कि क्र्याब पनि छ कहाँ?
त्यहाँ नि छ है, यहाँ छ त, यो अलि फाल्नु न त्यही
ए हेर त यिनीहरूको, मैले हो त नि, मैले खजानाको खोज खोजिसकेको छु गाइज होइन।
पुरै यस्तो ढुङ्गा मुनि बस्दो रहेछ
अब तपाईँहरूले क्र्याबको खानु मन छ भने बाबुरामसँग कन्ट्याक्ट गर्नु होला होइन, बाबुरामले एकदम सस्तोमा मिलाइदिन्छ। फेरि अरू ठाउँमा चाहिँ यस्तो ताजा ताजा क्र्याब पाउनुहुन्न, तपाईँहरूले मोडेको सरेको पाउनुहुन्छ। बाबुरामले चाहिँ एकदम ताजा ताजा फ्रेस फ्रेस होइन, यस्तो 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 गरेको चाहिँ देखाउँछ होइन।
ताजा। So
So guys enjoy the vlog. तपाईँ छोडिदिनु। अब हेर्नु सक्नुहुनेछ तपाईँहरूले होइन, म चाहिँ अब यो समुद्रको एरियाको अलमोस्ट ठाउँमा चाहिँ आइसकेको छु। भ्यू is so beautiful. त्यहाँबाट चाहिँ ट्रेन जाने बाटो रहेछ होइन, एट the same time त्यसको मुनि चाहिँ यस्तो खोला समुद्रको पार्ट रहेछ। तर यहाँ चाहिँ हाम्रो यस्तो पानी पनि यस्तो सेतो राम्रो होइन, यस्तो खोलाहरू नेपालतिर भइदिएको भए पनि कति खुसी लाग्थ्यो होला होइन। यहाँ अब नेपालतिर भएको भए चाहिँ अब यहाँनिर फोहोरहरू फ्याँकेर होइन, चुरोट सुरोट खाएर होइन, चाउचाउ साउचाउ खाएर होइन, चिप्सहरू खाएर फोहोर पार्थ्यो होला। तर यहाँ हेर्न सक्नुहुनेछ क्लिन, देखाइदिनु उता पनि कस्तो राम्रो बोर्डहरू, घरहरू कस्तो राम्रो तरिकाले चाहिँ मान्छेहरूले चाहिँ होइन मेन्टेन क्लिन। यो भनेको सभ्यता होइन। हामीले पनि अब नयाँ नेपाललाई चाहिँ हामीले पनि यस्तै तरिकाले गर्नु सक्यो भने चाहिँ कि नेपालको पानी शुद्ध छैन र? अफकोर्स छ नि त होइन। यत्तिकै पानी शुद्ध भयो भने होइन, नेपालमा चाहिँ होइन कतिपय ठाउँमा चाहिँ हामीले लुगा धुनु पनि काम लागिन्छ, भाँडाकुँडा धुनु काम लागिन्छ यो पानी होइन। एट the same time नुहाउनुको लागि होइन, अब नेपाल जस्तो ठाउँमा त त्रिशुली जस्तो ठाउँमा त मान्छेहरू नुहाउनु सकिन्छ जति गन्दा भए पनि पानी होइन। तर त्यो बगिरहेको पानी त अब गन्दा त अफकोर्स हुँदैन कि होइन। तर हाम्रो यो के अरे खोलाहरू चाहिँ एकदम हाम्रो नेपालमा पनि होइन एकदम सफा राख्नु पऱ्यो कि यहाँ केही पनि छैन मान्छेहरूले। तर क्लिन भन्ने कुरा कस्तो रहेछ भन्ने पछाडि यो यसरी हामीले देखाएर अब तपाईँलाई अब मैले यो भिडियो मार्फत हाम्रो नेपाललाई चाहिँ डिमोटिभेट गरेको होइन चाहिँ अब चाहिँ सायद बन्छ होला। हामी मेन भनेको चाहिँ देश राम्रो होइन कि मान्छे सभ्यता हुनु पर्यो, जनता सभ्यता हुनु पर्यो, जनता चाहिँ आफ्नो देशको लागि चाहिँ हिँड्नु पर्यो होइन। सबै कुरा एकदम क्लिन हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। सरकारले चाहिँ तोकिदिए पछाडि चाहिँ त्यो मान्नुपर्ने कुरा चाहिँ जनता हो क्या। तर हाम्रो नेपालमा जनता कस्तो छ भन्दाखेरि मै हो जस्तो लाग्छ होइन। फेरि जनता भन्नाले म पनि एउटा जनता हो होइन। यो खोलाको पानी हेर्दाखेरि मलाई त खाउँ खाउँ जस्तो लाग्ने होइन, गएर पौडी खेलौँ जस्तो लाग्ने। तर वान्स अपन अ टाइम म पनि एकदम स्विमर थिएँ कि, तर अहिले चाहिँ हामी स्विमिङ खेल्न आएको होइन। अहिले चाहिँ आज हामी चाहिँ क्र्याबलाई चाहिँ क्र्याब झ्याप पार्न आएको। लगभग देखियो कहाँनिर कति रहेछ भनेर अहिले चाहिँ अनुमान लगाउँदैछु। अब चाहिँ हामीहरू अब बाल्टी साल्टी होइन, अनि त्यस पछाडि के अरे नेट होइन, नेटहरू लिएर आएको छौँ। अनि अब चाहिँ हामी गेट रेडी हुँदैछौँ। एट the same time हामीहरू चाहिँ अब जङ्गलमा हाइकिङ पनि जाँदैछौँ है त। हाम्रो म्याग्दी जिल्लाको किस्मत सर केएमभी भनेको चाहिँ तपाईँको चाहिँ किस्मत म्याग्दी भ्लग भनेको वान अफ the famous रहेछ। तपाईँहरूले उहाँलाई प्लिज सब्सक्राइब गरिदिनु होला होइन। प्लिज तपाईँको युट्युब च्यानल के रहेको छ? केएमभी कृष्ण भ्लग रहेछ होइन। अनि त्यही हो, तपाईँहरूले चाहिँ अब माया दिनु होला होइन। अब हामीहरू जङ्गलतिर लाग्नेछौँ, हेर्नु होला भ्लगलाई चाहिँ अन्तिमसम्म। ल हस्, आउनु। ल गाइस, अब यो जङ्गल तपाईँहरू हेर्न सक्नुहुनेछ होइन। यहाँबाट पनि जाने ठाउँ त रहेछ र त होइन, तर हामीले चाहिँ बाटो वारीको बाटो हामीले तय गऱ्यो गन्तव्य चाहिँ। यो बाटो चाहिँ हामीहरू जङ्गलको भित्र जाने हो हाइकिङको लागि चाहिँ होइन। एट the same time हामीले सामानहरू पनि लिएर आएका छौँ होइन। अनि तपाईँले यो ठाउँ पहिला वर्णन गर्नुपर्दा चाहिँ यहाँ सायद यो ठाउँ बनाइसके पछाडि सायद कोही पनि गएको छैन क्या। किन भन्दाखेरि यदि मान्छे गइरहेको छ भने पछाडि त यहाँ तपाईँको यो घाँसहरू त अफकोर्स उड्दैन थियो होला नि त। सो आज हामीहरू चाहिँ फर्स्ट टाइम जाँदैछौँ, हामीहरू चाहिँ अब भगवान्को नाम लिएर जाँदैछौँ। अनि सायद भालु सालु भयो भने त होइन, अब सायद डेन्जरै छ जस्तो लाग्यो, तर गइदिउँ अब हेरौँ, जिन्दगीको बाटो हो, यसो रमाइलो गर्नुपर्छ। अनि त्यही हो, आज हाम्रो दिन पनि बब्बाले गइरहेको छ। यहाँ मधुमक्खी गयो, अनि हेरौँ के के हुन्छ आजको दिन। अनि किस्मत सर भन्नु न केही कुराहरू।
मैले के भन्नु दाइ, आज रमाइलो हुन्छ।
रमाइलो हुन्छ, तर योभन्दा माथिको बाटो चाहिँ के कस्तो रहेछ भन्ने कुरा हामीलाई पनि नो आइडिया। सायद
डर लागिरहेको छ।
डर त लागिरहेको छैन, अब जङ्गलको भित्र बसेर चाहिँ अब के कुरा खानेकुरामा लिएर आएको छ होइन। के जाने हो त लास्ट?
यस्तोमा त रमाइलो हुन्छ नि त। जङ्गल हाइकिङ गर्ने अनि नजाने त अनि।
ओहो, यस्तो गुफै छ त यार, के गर्ने होला?
खतरा छ, खतरा ठाउँमा आउनु पर्यो, जानु पर्यो।
ओहो, भ्यू हेर्नु त तलको बाटोबाट हामीहरू यहाँ जाँदैछौँ।
यहाँ सानो बस्ती रहेछ,
सानो बस्ती पनि रहेछ होइन। अब भ्लगको लागि भनेर जाँदैछौँ, तर मलाई चाहिँ यसो अलिअलि डर डर लाग्न थालिसक्यो। तर डर के आगे जित छ, अगाडि के हुँदैछ म तपाईँलाई देखाउँछु है त।
आउनु तपाईँ यहाँ हिँडेको, तपाईँ हिँड्नु न।
बाटोहरू हेर्न सक्नुहुनेछ होइन तपाईँहरू होइन, यस्तो डेन्जर बाटोमा होइन किस्मत सर पहिला पहिला टाकिरहेछ। यहाँबाट यदि बाघ साग भालु सालु आयो भने त मा कसम होइन, डेन्जर ठाउँ छ त हौ, काफलको बोट जस्तो। म त आफ्नै रामेछापको गाउँमा आए जस्तो महसुस भइरहेको छ आफूलाई होइन।
मलाई नि म्याग्दीको जङ्गलमा जस्तो भइरहेको छ।
त्यो गाइसले पाइलो चाल्नु त कताबाट जाने हो त?
ल, अब यस्तो पुल छ त, नेचुरल पुल छ त। अनि
नेचुरल पुल पनि बनाएर दिएको छ। यो चाहिँ अब भुँडी
च्याउ पनि छ त, म त कस्तो जङ्गलमै आएको महसुस भयो यार।
च्याउ नछुनु नछुनु नछुनु। यो च्याउहरूको चाहिँ भरोसा हुँदैन रहेछ होइन, मैले लाइफमा बुझेको अनुसारले चाहिँ।
एकदम रमाइलो हुनेवाला छ गाइस। यहाँबाट एकदम हान्नु पर्ने।
हामी चाहिँ जङ्गलमा यसो हिँडिरहेका छौँ होइन। यसलाई चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो चाहिँ वाइल्ड हाइकिङ भन्ने जस्तो लागिरहेछ होइन। अब यसमा अब जापानमा त मैले लाइफ सर्प सर्प त देखेको छैन होइन, तर पनि अब नडराइकन जाँदैछौँ। मनभित्र डर चाहिँ हजारौँ गुणा, लगभग मेरो हार्टबिट तपाईँको 120/42 ढुकढुकाउँछ भने पछाडि मेरो त यहाँ अहिले 1000 बिट्स फास्टर गइरहेको छ। अनि अगाडि जानु पनि पाइला अगाडि दिनु पनि डर डर लागिरहेछ। किस्मत सर अगाडि गयो त नहाल्नु न यार, त्यो गयो भने बाटो बिर्स्यो भने तनाव हुन्छ, हामीले के उ गरेर जानुपर्छ। ल हाम्रो किस्मत सरले बाटो बिर्सियो, तपाईँको जिम्मेवारी लिएर त जान सकिँदैन नि त नि। यस्तो जङ्गलमा गोल्डन विक भनेको चाहिँ होइन, तर हामीले गोल्डन विक चाहिँ जङ्गलमा दिइरहेका छौँ। सो कहाँबाट गइरहेको छौँ केही थाहा छैन। अब न्यू एक्सपिरियन्स हामीले अब लुत्फ उठाउँदैछौँ। तपाईँहरू पनि अब यो भ्लगको मार्फत यसरी आउनु होला, तर अलिकति डेन्जरै छ, वाइल्डै डेन्जर छ जस्तो लाग्यो मलाई। सो सक्दो हामी यहाँबाट चाँडो फर्क्यौँ कि जस्तो पनि लागिरहेछ, तर अब डर डर त लागिरहेछ। यहाँ पहिलो मान्छे आएको छ जस्तो चाहिँ लाग्यो, किन भन्दाखेरि होइन, यसरी यहाँ यसरी कफी जुसहरू खाएर पनि फ्याँकेको देखिरहेको छौँ क्या मैले होइन। अनि यो जङ्गली फलफुल पनि रहेछ, तर यसलाई नटिपिहालौँ होइन। सो गाइज, रुखहरू यो माटोहरू यसो हेर्दाखेरि चाहिँ राम्ररी घामसाम नलागेर चाहिँ माटोहरू चाहिँ अब हावा बतासले चाहिँ झरेको देखिरहेको छु कि। रमाइलो लागिरहेछ, मनभित्र डर पनि डर छ होइन। सो गाइज, इन्जोय the यो जङ्गलको भ्लग। लाइफमा मेरो फर्स्ट टाइम जापानको यो गोल्डन विकमा चाहिँ हामीले अब मान्छेहरू रमाइलो रमाइलो गर्नको लागि सपिङ गर्नु जान्छ। हामीले चाहिँ अब नयाँ कुराहरूलाई चाहिँ एक्सपिरियन्स गरौँ न होइन, केही किनमेल गर्नुभन्दा पनि यसो सपिङ जानुभन्दा पनि अब हामीले चाहिँ यसो जङ्गलतिर गएर ती कुराहरूको एकदम एक्सपिरियन्स लिउँ न भन्ने कुराले चाहिँ हामीहरू आउँदैछौँ। होप फर the best. ल, हाम्रो किस्मत सर त्यहाँ बसेर चाहिँ जुस सुस पानी सानी खाँदै हुनुहुन्छ। मलाई लागिरहेछ यहाँ पहिला पनि मान्छे आएको हो जस्तो लागिरहेछ, त्यस पछाडि चाहिँ अब घुम्नु आएको हो जस्तो लाग्यो होइन। त्यहाँ चाहिँ अलिकति बाटो छ जस्तो लाग्यो, त्यहाँ बाटो छ जस्तो लाग्यो होइन।
राम्रो बाटो थियो तर मान्छे हिँडेको नि होइन। यो बाटो यो नाली साली पुगेको छ जस्तो लाग्यो मुनिबाट।
यहाँबाट चाहिँ बाटो छ जस्तो लाग्यो।
होइन न, यो पुरा अग्लो अग्लो यार है।
बाइचान्स यहाँबाट होइन जङ्गल भालुहरू आयो भने त तनाव छ त।
ए दाइले ला बाघ होइन र तपाईँ?
बाघमा भए तापनि फेरि जङ्गली बाघ हुन टाइम लाग्छ नि त फेरि भन्ने कुरा हो।
ल म जङ्गली बाघ हो, म लड्ने भएर म्यागडिली हो नि, म्यागडिली।
किस्मत सर जङ्गलमै हुर्केको मान्छे रे होइन, तर डर चाहिँ मलाई लागेको भएको कारणले चाहिँ हामी यहाँबाट फर्किएँ होइन। अलिकति समय बिताएँ, अलिअलि डेन्जर डेन्जर ठाउँहरू देखियो, त्यो जो कि मैले त्यो डरले गर्दाखेरि चाहिँ त्यो मैले भिडियो सिडियो लिनु पाइएन। तपाईँलाई सरी भन्नु पऱ्यो मैले चाहिँ होइन। अब यस्तो जङ्गल जस्तो ठाउँमा हामीहरू जाँदैछौँ, फर्किँदैछौँ भन्।
मलाई यस्तो हो क्या दाइ, के अरे म एक्लो आएको भए चाहिँ म डराउँथेँ, किनकि तपाईँसँग आएको भएर म डराएन, किनकि म त्यस्तो त्यो अरूसँग डराउने कुरा होइन कि यहाँ जापानिजहरूसँग डराउने कुरा, किनकि मसँग भाषा छैन, तपाईँसित आएपछि त भाषा छ, अनि त्यही भएर तपाईँसँग म ढुक्क भएर हिँडेको छु। दाइ झन् दाइ नै डराइदिने अनि कहाँबाट हुन्छ।
होइन, यो जङ्गल जस्तो कुरामा ल ल निस्क्यौँ। लुक एट the view होइन, तपाईँहरूले भ्यू देख्न सक्नुहुनेछ यहाँको होइन। हामीहरू चाहिँ पुरा समुद्र टापु एरियाको बिचमा आएर चाहिँ हामीले चाहिँ भ्लग बनाएको, जङ्गलभित्र माथि गएको, मनभित्र डर। मान्छेलाई कस्तो फिल हुँदो रहेछ भन्दाखेरि होइन, नर्कमा गइसके पछाडि साँच्ची के हो भन्दाखेरि केही सोच्नु नसक्ने के भनेर माइन्ड पुरा ब्लन्ट हुने रहेछ क्या। मैले यसो विचार गरेको, माइन्ड त केही सोच्नु नसक्ने, केही पनि सोच्नु नसक्ने। तपाईँहरू पनि ट्राई गर्नु होला। हाइकिङ भन्ने कुरा चाहिँ मैले यसो विचार गरेको, एक दुईजना गएर चाहिँ हुँदैन रहेछ। भ्यू हेर्नुहोस् तपाईँहरू, त्यहाँ ट्रेनको भ्यू पनि कस्तो बब्बाल भ्यू चाहिँ कस्तो रहेछ भन्दाखेरि जङ्गलै जङ्गल, जङ्गलको बिचमा गएर चाहिँ पुरा नर्कमा गए जस्तो। नर्कमा गइसके पछाडि चाहिँ मान्छेले केही सोच्नु सक्दैन, माइन्डमा डर, डर चाहिँ यस्तो मिठो डर, ओहो डरको महसुस पनि लाइफमा देखियो। लाइफमै आफूले आज रोजेको कुरा हो होइन। यसलाई गोल्डन विकलाई चाहिँ हामीले गोल्डन बनाऊँ भनेर सोचेको, तर आजको दिन चाहिँ बब्बाल गइरहेको छ हामीहरू होइन। अब हाम्रो अब यो भनेको सवारी साधन भयो, साइकल होइन, अब क्र्याबलाई क्र्याब झापार्नुको लागि यन्त्र होइन। अनि तपाईँको यो ठाउँ हेर्नुहोस् होला होइन, कस्तो राम्रो ठाउँमा मान्छेहरू चाहिँ अब पैसा खर्च गरेर गाडी साडी लिएर घुम्नु गइरहेको छ होला, तर हामीहरू चाहिँ अब गरिब चाहिँ नभन्नु होला हामीलाई चाहिँ। हामीहरू चाहिँ अब होइन शरीर स्वास्थ्य लाभको लागि चाहिँ हाइकिङ पनि गर्न आएको हो। साथै नयाँ भ्यू, नयाँ ठाउँ, after a long time I'm back on my YouTube channel. मन पराइदिनु होला, तपाईँहरू पनि इन्जोय गर्नु होला सक्दो होइन। अनि यो गोल्डन विकलाई स्वास्थ्य लाभले तपाईँहरूले इन्जोय गर्नु गर्नु होला भन्ने मेरो कुरो। भ्यू हेर्नुहोस्, यस्तो गाडीमा गएको भए पनि कस्तो राम्रो देख्थ्यो होला त। अहिले मैले फेसबुकमा लाइभ हाल्यो भने मान्छेहरू को कताबाट कहाँबाट भन्थ्यो होला होइन। भ्यू हेर्नुहोस् यस्तो, यो त तपाईँको हाइवेमा जाँदैछु, हाइवेमा साइकल चलाउँदै, ओहो जापानमा पनि साइकल चलाएको छ भनेर भन्छन् होला मान्छे विदेशीहरूले होइन। तर हामी भनेको त्यही त हो नि होइन, नयाँ कुछ करो भन्छ नि, हामीले नयाँ कुछ करो भन्ने कुरामा चाहिँ हामीहरू आएको छौँ। भ्यू हेर्नुहोस् तपाईँहरू, ओहो यहाँबाट तपाईँ समुद्रको बिचको टापुमा हामीहरू आएका छौँ एउटा होइन। अनि क्र्याबलाई पनि क्र्याब झ्याप पार्यौँ। अनि त्यस पछाडि अब चाहिँ बसेर चाहिँ अलिकति अब भोजन गर्ने बेला भयो। अब अलिकति भोजन गरेर चाहिँ अलिकति पेट पूजा गरिसके पछाडि चाहिँ अनि त्यसपछि अझै फेरि पावर आउँछ। अनि त्यसपछि के गर्ने भन्ने हुन्छ होला नि त होइन। ल इन्जोय गर्नुहोस् है त भ्लगलाई चाहिँ। ल खाम्पाई गर्नु पहिला, ल खाम्पाई, ल बिफोर the होइन हेल इन the डेभिलमा हामीहरू छिरेका छौँ guys. Before hell in the डेभिलमा छिर्नुभन्दा अगाडि चाहिँ हामीले आफ्नो शरीरलाई चाहिँ फुल अफ एनर्जीमा चाहिँ हामीले परिवर्तन गरेका छौँ। ल chess super dry super devil है। ल गाइज, हामीहरू चाहिँ अहिले समुद्रको किनारा तपाईँले देख्न सक्नुहुनेछ। म अहिले सो यो त बाई the zoom है, जुम गरेर चाहिँ हामीले यहाँ देखाइरहेका छौँ। यहाँबाट चाहिँ अब हामीहरू पैदल यात्री जाने हो। यहाँबाट फुल पैदल यात्री होल जङ्गलभित्रमा तपाईँहरूलाई जति जुम गरेर देखाए पनि you cannot see anything. म स्टेप बाई स्टेप यहाँ भएको ठाउँहरू तपाईँलाई देखाउँछु, इन्जोय गर्नु होला। अनि बिफोर हामीहरू यो जङ्गलभित्र छिर्नुभन्दा अगाडि चाहिँ आफ्नो शरीरलाई चाहिँ एकदम तातो बनाएर, शरीरलाई चाहिँ एकदम के भन्छ, हिट दिएर चाहिँ होइन, डर्नुभन्दा अगाडि पनि होइन, डर के आगे जित्छ भनेर हाम्रो नेपालतिर माउन्टेन ड्यू खाइन्छ, हामीले खाँदैछौँ सुपर ड्राई। यो चाहिँ हामीले एडभर्टाइजमेन्ट गरेको चाहिँ छैनौँ। तपाईँलाई जति जुम गरेर देखाए पनि होइन, मनमा डर चाहिँ छ र मनमा डर चाहिँ अवश्य पनि हुनुपर्छ होइन। त्यही भएर डर हुँदै हुँदै आज डरलाई हटाउनुको लागि चाहिँ आज हामीले जङ्गलको बाटो हामीले तय गरेका छौँ। यो गोल्डन विक मान्छेहरूले चाहिँ सपिङ गरेर नयाँ नयाँ ठाउँ घुम्नु गइन्छ होइन। हामीले पनि जान सक्थ्यौँ होला, तर हामीले चाहिँ आज नयाँ ठाउँ रोजे, नयाँ च्यालेन्ज रोजे। ल हामी हेल इन the डेभिलको चाहिँ हामीहरू दोस्रो स्टेपनिर आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ कस्तो डेन्जर जङ्गलमा हामीहरू आज छिरेका छौँ है। अनि यो जङ्गलको साथ छिर्दै एकदम कतिपय कुराहरू याद आइरहेको छ, मनभित्र डर यति छ, तर पनि त्यो डर हटाउनुको लागि चाहिँ हामीले एउटा स्टेप अगाडि बढ्नुपर्छ। तर त्यो कुरालाई चाहिँ हामीले गलत कदम होइन, राम्रो कदम उठाउनुपर्छ। र अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, जहाँ सोच ठुलो हुन्छ त्यहाँनिर पक्कै परिवर्तन पनि हुनेछ होइन। अनि खुसी लागेर चाहिँ मौसम पनि राम्रो मिठो क्लाउडी छ अहिलेको समय भनेको तपाईँलाई देखाउनु पर्दा होइन। अब घडी देखाए जस्तो महँगो घडी चाहिँ नभन्नु होला होइन, क्यासियोको घडी हो होइन। अहिले चाहिँ 2:30, 2:24 मिनट भइरहेको छ होइन। अहिले चाहिँ अब घडी महँगो होइन कि होइन, घडीको समय चाहिँ देखाएको। अनि अहिले चाहिँ हामी समुद्रको टापुको एउटा बिचमा आएर बसेको छौँ। द मौसम was so clean, weather is so clean होइन। एट the same time यस्तो जङ्गलको बिचमा आएर पनि होइन, मैले एउटा कुरा के देखेँ भन्दाखेरि केराको बोट, तर अनफर्चुनेट यहाँ केरा चाहिँ फलेको छैन होइन। अब यहाँ फलेर निस्किसक्यो होला होइन, तर अनफर्चुनेट केरा चाहिँ छैन। अनि हाम्रो यहाँ केएमबी भ्लग पनि हाम्रो साथै छ, साथ छ होइन। अनि यो हेल इन the डेभिलमा हामी आउँदाखेरि चाहिँ मनमा यति डर भएर बसिरहेको छ कि त्यो डर हटाउनुको लागि हामीले आज एउटा नयाँ एउटा कदम अगाडि बढेको हो। यहाँको ठाउँमा आउँदाखेरि चाहिँ मलाई एउटा के राम्रो कुरा लाग्यो भन्दाखेरि पनि यहाँको बाटोहरू कस्तो क्लिन, पिच बाटो बनाइदिएको छ। अझ पिच पनि होइन होला, अझ के होला अब होला होइन, पिच जस्तै छ बाटो चाहिँ। अनि कस्तो क्लिन छ जङ्गल पनि, राम्रो लागिरहेछ। तर यो जङ्गलमा आएर चाहिँ मैले एउटा कुरा के देखेँ भन्दाखेरि चाहिँ, अब देख्यो भन्नाले पनि नदेखेको कुरा चाहिँ मैले चाहिँ देखेँ, तर नदेखेको कुरा चाहिँ चराहरू होइन, अनि चिची चुचु आवाज गरेको छैन, के कुराहरू जङ्गली जनावर त होला, कता लुकेर बसिरहेको होला होइन। अब हाम्रो केएमबी भ्लग चाहिँ अब नयाँ भ्लग गर्दै हुनुहुन्छ त्यहाँ बिचमा जङ्गलमा बसेर, कि अब यहीँ बसेर अब ममै गरिदिउँ होला होइन। ल ल हाम्रो केएमबी भ्लगको है, ल पारा हेर्नुहोस्, ल ल पारा हेर्नुहोस् होइन, पावरफुल होइन। उहाँ चाहिँ हाम्रो कम्पनीको नयाँ एसएसडब्ल्यू भिजामा आउनुभएको छ र एकदम मेहनत गर्नुहुन्छ होइन। अनि त्यही हो, जिन्दगीमा जति ऋण भए पनि होइन, ऋण आफ्नो ठाउँमा छ, रमाइलो आफ्नो ठाउँमा छ। रमाइलो कसरी गर्दाखेरि हार्म नहोस् है, अनि कसरी रमाइलो गर्दाखेरि आफ्नो ऋणको कुरा नबिर्स्यु भन्ने कुरा हो। तर यस्तो जङ्गलमा आउँदाखेरि चाहिँ सबैलाई तनाव हुन्छ कि, तर त्यो तनाव बिर्सेर मान्छेलाई चाहिँ छुट्टै तनाव चाहिँ जङ्गलको भित्र छिरेर चाहिँ छुट्टै तनाव छ कि ऋण सिन धन सम्पत्ति पैसा हरेक कुराहरू चाहिँ माइन्डबाट चाहिँ आउट अफ छ है। अब अचानक निक्लिहाल्यो होइन अब भ्लग बनाउँदाखेरि चाहिँ। तर यो कुरा चाहिँ एकदम राम्रो रहेछ मैले भनेको कुरा। अब चाहिँ हामी चाहिँ ल खानाप्रति लागिँदैछौँ, हेर्नु होला हाम्रो खाना के रहेछ भनेर। हाम्रो अब किस्मत सरले चाहिँ बाबुरामले लिएर आएको मोमो है, यो चाहिँ ह्यान्डमेड मोमो हो। मिठो नहोला कस्तो नहोला होइन, तर जे भए पनि होइन मोमो चाहिँ लिएर आएको छौँ। अब हामी खाना स्टार्ट गरिरहेका छौँ। साथै सेम टाइममा होइन, नेपाली भइसके पछाडि एउटा कुरा चाहिँ के हुनुपर्छ भन्दाखेरि होइन, यो नभएसम्म नेपाली पारा त फेरि देख्दैन क्या फेरि, जति जे भने पनि होइन। तर मैले चाहिँ क्विक लिएर चाहिँ वाइवाई लिएर आएको झन् बेस्ट हुन्थ्यो। तर अहिलेको चाहिँ यो चाउचाउको स्वाद चाहिँ यति मिठो रहेछ कि के भनौँ मैले होइन, अहिलेको यो स्वाद चाहिँ है। त्यही भएर मैले आजभोलि चाहिँ यो खानेछौँ। अहिले नेपालीको मोमो फेमस है, मैले नेपालबाट लिएर आएको। एट the same time बियरको साथ हामीले एकदम इन्जोय गर्दैछौँ। र गाइस अब हामी खाँदैछौँ है, त्यसलाई खानु न ल। र सुरुवात हाम्रो केएमबी भ्लगरको साथ हुँदैछ। स्वादको
आज दाइले गराएको मोमो खाँदैछु।
स्वाद पनि कस्तो छ त्यो पनि भनिदिनु होला है त। ठिक रहेछ। यो चाहिँ बाबुरामको ह्यान्डमेड हो, बाबुरामले बनाएको। अबदेखि तपाईँहरूलाई मोमो खानु मन लागेको छ भने पनि बाबुरामलाई सम्झिनु होला होइन। तर मुफ्तमा चाहिँ होइन है, फेरि मुफ्तमा चाहिँ होइन, किन भन्दाखेरि यसलाई मेहनत लाग्छ। तर पार्टी गर्ने बेलामा चाहिँ बाबुरामको हात भनेको चाहिँ फेरि होइन पुरा एकदम स्वाहा हो है त गाइस।
सो गाइस अहिले चाहिँ हाम्रो दाइ टक्क लगाएर आफैले आफ्नै हातबाट उत्पादन भएको चिज खाँदै हुनुहुन्छ र एकदम मैले खाइसकेँ, एकदम टेस्ट, आम्मा खतरा टेस्ट थियो। ल दाइले खाँदै हुनुहुन्छ, खान पाएँ दाइ। अनि हाम्रो चाहिँ यस्तो छ, यो चाहिँ इनर्जी ड्रिङ्क हो, रक्सी नभन्नु होला, हामी त्यस्तो रक्सी खाने मान्छे नि होइन। अनि टक्क लगाएर इनर्जी ड्रिङ्क बोकेर आएको। अनि आज चाहिँ जङ्गलमा यस्तो यस्तो फुलको फुलै फुलको बगैँचामा तिमी कहाँबाट एक्लै बसेको रे। Okay guys.
Oh my God, what a view, what a pose guys. ल यो भनेको गोल्डन विक। अब हामीहरू पनि ट्राई गर्नेछौँ, तर यो चाहिँ चलाउनुको लागि सायद गाह्रो नै हुनेछ होला होइन। अनि यो चाहिँ सायद चलाउनु मिल्दैन होला हामीले। So we are try this one होइन। सो त्यो त हामीले चलाउनु जाने लाइसेन्स चाहिन्छ नि त। यो चाहिँ चलाउनु कोसिस गर्ने होला होइन। ल अबको नेक्स्ट कुरा भनेको चाहिँ हाम्रो केएमबी सरले चाहिँ अब एउटा गीत गाइदिनुहुन्छ है। ल मेरो भ्लगको लागि चाहिँ। ल
यो हो। गाइस म चाहिँ केएमबी कृष्ण। ए अरे म गीत गाउँदैछु कृपया। ओके।
यो चाहिँ हाम्रो शिव परिवार हो कि के हो, नाम नि आएन है मलाई चाहिँ, तर मलाई चाहिँ यो खतरा मनपर्ने गीत हो। अनि सो, अनि ल म गाउँदैछु। फ्योतालमा सहिली ढुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल, बासैको सैरो ढुङ्गेर झर्यो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, लगाइदेऊ माया शैली दिलै खोलेर, मनको माया शैली मुखले बोलेर। चाइ, चाइ।
सरले चाहिँ बब्बाल गीत गाइदिनु भयो। तपाईँलाई चाहिँ मेरो भ्लगमा साथ जोडिरहनु भएकोमा एकदम खुसी लाग्यो। मैले उहाँलाई लिएर चाहिँ अब नेक्स्ट पोडकास्ट गर्नेवाला छु, तपाईँहरूको साथ सपोर्ट। र आज हामी चाहिँ एउटा समुद्र एरियामा आएर चाहिँ होइन, अब टापुमा घुमिहाल्यो, यहाँको इन्जोयहरू भ्यूहरू हेर्दैछौँ, खुसी गर्दैछौँ। त्यहाँहरू कपालहरू पनि इन्जोय गरिरहेको छ। हामीलाई चाहिँ यो राइड गर्नु आउँदैन, तर पनि let's hope so हामीले चढ्ने कोसिस गर्नेछौँ। के कति लाग्नेछ, सो हेरौँ। ट्राई गर्ने हो त किस्मत?
बाइक चला जस्तो त होला नि।
होला नि है।
अनि?
सो त्यो चलाउनु मिल्छ कि यो चलाउनु मिल्छ? ल ट्राई गरौँ न त, ल जाउँ न त, जाउँ। ल ओके। धेरै थकित भयो। I'm on back my home होइन। After a long time I walk in the jungle, hiking गरियो, समुद्रमा गएर क्र्याब हन्टिङ गरियो हामीले होइन। अनि एट the same time हामीले साइकल राइडिङ गरियो, वनमा गएर वनभोज गरियो होइन। धेरै lots of the lots enjoy गरियो होइन। सबै कुराहरू तपाईँहरूले मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। र I'm very very sorry होइन, after a long time I'm back on my YouTube channel. अबदेखि चाहिँ म कन्टिन्यू आउने कोसिस गर्नेछु। तपाईँहरू मार्फत म एकदम क्षमा लिनु चाहन्छु होइन। फेरि पनि म अबदेखि कन्टिन्यू गर्छु। एकदम मजा भयो। अनि एउटा तपाईँहरूको लागि चाहिँ एउटा सन्देश चाहिँ के हो भन्दाखेरि चाहिँ यो गोल्डन विकमा चाहिँ सेफ्टी भएर चाहिँ आफ्नो गोल्डन विक इन्जोय गर्नु होला र इन्जोयको साथसाथ आफूहरू के गर्न आएको, किन आएको, कसको लागि आएको, ऋण सिन सबै कुरा ध्यानमा राखेर चाहिँ आफ्नो गोल्डन विक इन्जोय गर्नु होला। आफ्नो गर्ने कामहरू चाहिँ नबिर्सिकन इन्जोय गर्नु होला भन्दै आजको दिन मेरो समाप्त। अब मेरो यो सबै भ्लग अब युट्युबमा आउनेछ आजको रातिको 10 बजेभित्र। So guys, enjoy the vlog. Thank you so much. Bye bye, bye bye.